कार्य समितिका सभापति आदरणीय सर राम भक्त घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, सम्पूर्ण शिक्षक, विद्यार्थी र अभिभावकहरूमा म नेपाली काङ्ग्रेस म्याग्दे गाउँपालिका पार्टी सभापति राम भक्त घिमिरे जय नेपालको न्यानो अभिवादन गर्दछु र यस पसले आधारभूत विद्यालयको प्राङ्गणमा भव्य स्वागत गर्दछु। र म केही उत्प्रेरक खालको प्रसङ्ग अगाडि सार्दै आफ्नो भनाइ राख्न चाहन्छु। एकजना अभिभावकले आफ्नो नानीलाई स्कुलमा पढाउन लिएर आउने सन्दर्भमा बसमा चढाइरहनु भएको थियो। बसमा पेसेन्जरको रूपमा अन्य मानिसहरू पनि थिए। जानासाथ बस चढ्नासाथ बच्चाले किताब झिकिरहेको थियो, किताब झिकेर पढ्न थालिरहेको थियो अनि उसको मम्मीले पनि किताब पढिरहेको थियो। अन्य मानिसहरू तीन छाक परे। अहिलेको अवस्थामा हाम्रा बच्चाहरू मोबाइल चलाउँछन्, टिकटक चलाउँछन्, फेसबुक चलाउँछन्, मोबाइल हातमा हुन्छ। अहिलेको यो बच्चालाई किताब लिएर बसेको छ, कस्तो लत बस्यो होला, कस्तो बानी बसाल्यो होला उसको बाबा आमाले भनेर एकदमै कौतूहलता वरपरका मानिसहरूले काने खुसी काने खुसी गरिरहेका थिए। अनि पर बस्नेलाई एकदमै अड्मिल्दो महसुस भयो र नजिकै आएर हेऱ्यो, बच्चाले एकदमै राम्रोसँग पढिरहेको देख्यो। तर बच्चाको मम्मीले पढेको किताब उल्टा किताब पढिरहेको थियो। यो उल्टा किताब पढेर बस्दा पनि कसरी जानेको होला, उल्टा किताब कसरी पढ्न सकेको होला, यो मान्छे निकै चलाक छ क्या हो, उसको बच्चा पनि त्यसरी नै पढिरहेको छ भनेर उसले भनिरहँदा अनि कौतूहलता जागिसकेपछि उसले सोधेछ, हजुर तपाईँ किन यो उल्टा अक्षर किन यसरी पढेर बसिरहनु भएको छ, उल्टा अक्षर किन पढेर बसिरहनु भएको छ भनेर उसलाई त्यो मानिसले सोध्यो। अनि बाबुले पढेको देख्दा, नानीले पढेको देख्दा सुल्टा अक्षरले पढेको छ, राम्रै तरिकाले पढेको छ, उसले पढेको देख्दा उसलाई अड्मिलो भइसकेपछि बच्चाको मम्मीले भनेछ, म पढ्न जान्दिनँ, यो उल्टा अक्षर हो कि सुल्टा अक्षर हो थाहा छैन, मैले पढ्न नपाउँदा धेरै दुःख पाएँ, धेरै हम्बर खाएँ, धेरै ठक्कर खाएँ, यस्तै हम्बर यस्तै ठक्कर जीवनमा नपरोस्, मेरो बाबुले मेरो नानीले मैले भोगेका पीडाहरू भोग्न नपरोस् भन्ने हिसाबले मैले सधैँ हत्तपत्त जहाँ गए पनि जतिखेर नि फुर्सद भए त मैले किताब लिन्छु, फुर्सद भए त मैले किताब लिन्छु, म पढ्न जानेको छैन, म अनपढ नै हुँ, म अशिक्षित नै हुँ, अब मेरो बाबु मेरो नानी त्यो स्थितिमा नरहोस् भन्ने हिसाबले मैले यस्तो गरेको हो भनेर भनिसकेपछि हामी व्यवहारबाट, अभिभावकले व्यवहारबाट आफ्ना बाबु नानीलाई सिकाउनुपर्छ, शिक्षकले व्यवहारबाट आफ्ना बाबु नानीलाई सिकाउनुपर्छ, आचरणबाट आफ्नो बाबु नानीलाई सिकाउनुपर्छ। हामीले जस्तो गरेका पढ्ने बेलामा, बच्चाहरू पढिरहेको बेलामा हामी मोबाइल चलाइदिन्छौँ, बच्चाहरू पढिरहेको बेलामा हामी युट्युब हेर्छौँ, टिकटक चलाउँछौँ, जतिखेर नि मोबाइल चलाउँछौँ, मोबाइललाई बढी माया गरिरहेको हुन्छौँ, किताबलाई भन्दा बाबु नानी पढ पढ भनेर पढ्दैनन्। त्यस कारणले गर्दा हामीले आचरण, हामीले व्यवहारबाट पढ्नुपर्ने हुन्छ। शिक्षकहरूले पनि ल चुरोट खैनी गुटखा खान हुन्न है, खान हुन्न भन्यो, विद्यार्थीकै अगाडि शिक्षकहरूले चुरोट खैनी गुटखा रक्सी सेवन गर्ने, मादक पदार्थ सेवन गर्ने देखिरहेको छ। त्यस कारणले हामी साना बाबु नानीहरूलाई यस्तो आचरणबाट, व्यवहारबाट शिक्षा प्रदान गर्न पर्ने अवस्था भइरहेको छ। यो एउटा प्रसङ्ग मैले लिएर आएँ र यहाँ स्कुलको केही सान्दर्भिक भनाइहरू, केही पहिलादेखि नै यो स्कुल हामीले देख्दादेखि नै यो स्कुलको स्थिति यस्तै नै थियो।
यहाँ कता कता पानी पनि चुहिन्छ भन्ने देखियो। पानी तत्कालै यदि चुहिएकै हो भने अब यो टिन फेर्नको लागि त गाउँपालिकाबाट नै बजेट पक्का पनि आउँछ र माथिको लेभलमा पनि यो प्रदेशमा सङ्घीयमा पनि अलिकति पहल गर्नको लागि र हाम्रो पार्टीबाट पनि मैले पहल गर्ने प्रण गर्दछु। र यो सिङ्गो कार्यपालिका नै यहाँ बहुमत भएको जस्तो देख्छु मैले है। अध्यक्ष लगायतको सिङ्गो कार्यपालिका, दुईजना वार्ड अध्यक्षहरू यहीँ नै हुनुहुन्छ र यो कार्यपालिकाले निर्णय गरेर तत्कालै यो चुइने टिन चाहिँ रिप्लेस गरेर आगामी बर्खामा यो जोगाउनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। यहाँ धेरै नाचहरू, धेरै गानहरू, धेरै नाचहरू हेरियो, यहाँको सार्वजनिक भाषणका कुराहरू हेरियो, विद्यार्थीहरूले भाषण गर्ने कलाहरू हेरियो, साँच्चै नै यिनीहरूको हावभाव प्रस्तुति एकदमै राम्रो सार्वजनिक भाषण गर्ने तालिमै लिएको जस्तो खालको थियो। त्यस कारणले गर्दा हालका दिनमा यो स्कुलहरूले फेरि पनि पुनः गति लिँदै गइरहेको छ र अझै राम्रो गति लियोस् भन्ने आफ्नो भनाइ राख्दै यो स्कुलको स्तर उन्नतिको प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।